त्यो चाहिँ झाल काट्यो, झाल काटेपछि यो चाहिँ आलु कोप्ने भन्छ।
ए
यसो गरेपछि खन्न चाहिँ सहिलो हुन्छ।
हजुर।
अनि दुईतिर यसरी खनिन्छ, यसरी
ए
यो निस्किया चाहिँ यसो माथि राखे।
यो चाहिँ पछि खन्न सजिलो हुन्छ भनेर कि टिप्ने?
खन्न सहिलो हुन्छ सर, खन्न नि सहिलो हुन्छ, पुरिन नि पुरिँदैन भनेर
हजुर। ए
यसरी खनिन्छ सर।
अनि अहिले खेतालाहरू पाइन्छ? कतिको पाइन्छ गाउँघरमा?
अहिले अब युवा छैन, यही महिलाहरू हुनुहुन्छ, युवा जति जम्मै विदेशमा। त्यही त हो नि, पाउनु गाह्रो छ नि सर किसानलाई, कि आफूले गर्यो भने हो, अब गरेन भने त छैन नि सर। किसान खेताला पाउनै गाह्रो हुन्छ एकदमै।
कोही छैनन् है? हजुर।
आफ्नै मारामार हुन्छ, सबैको बित्या हुन्छ, एकैचोटि पर्छ कि सर। अनि कि छिट्टो गर्नुपर्छ कि ढिलो गऱ्यो भने खेताला पाउँछ, नत्र भने अब ठ्याक्कै सिजनमा चाहिँ पाउँदै पाउँदैन, गाह्रो छ। मजा लाग्छ सर यसरी आलु।
एउटा ड्याङमा कति जति किलो जति फल्छ आलु?
त्यो एक बाल्टिन आउँछ सर, त्यस्तो बाल्टिन भरिन्छ यति खन्दाखेरि।
ए
हेर्नु न, यी भरेर माथि निस्किया छ, हुनै लाग्छ।
हजुरलाई यो आलु नि भयङ्कर आयात हुन्छ नि विदेशबाट, भारतबाट भनौँ न अझ।
इन्डियाबाट हुन्छ भन्छन्।
हो, अहिले यहाँ रोप्दैनन्, गाउँघरमा नि किनेर खाने चलन होला होइन कतिपय त?
गाउँ अब हामीले नि यो पठाउने हो, अनि त्यसपछि फेरि किन्न परिहाल्यो नि।
हो, किन्दाखेरि उतै विदेशतिर पर्यो।
विदेशतिर आउँछ नि, इन्डिया आलु सस्तो आउँछ भन्छन्, किन्छन् नि।
हो,